श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव भन्ने कहाँ छ? यो लेख्न कसरी सकिन्छ? यो कसरी सम्भव भयो? यो पाइन्छ कि पाइँदैन?
भनाइ नै छ, आफ्नो आङमा भैँसी हिँडेको नदेख्ने, अर्काको आङमा जुम्रा हिँडेको देख्ने। प्रतिनिधि सभाका सदस्य तथा नेकपा एमालेका नेता ठाकुर गैरेको प्रतिनिधि सभामा वैशाख 14 गते आइतबार व्यक्त गैर जिम्मेवार अभिव्यक्तिले यही कहावतको पुष्टि गर्दछ।
श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव भन्ने कहाँ छ? यो लेख्न कसरी सकिन्छ? यो कसरी सम्भव भयो?
सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका सांसद ठाकुर गैरेले पूर्व राजा ज्ञानेन्द्र शाह र संवाद सचिव डाक्टर फणीन्द्र राज पाठकलाई कारबाहीको माग गरेर फेरि एकपटक जग हँसाइरहेका छन्।
यो संवाद सचिवको रूपमा नाम रहेका फणीन्द्रराज पाठक र यो संवेदना लेख्नको लागि बक्सने ज्ञानेन्द्र विक्रम शाहलाई नेपालको संविधान र कानुन बमोजिम तत्काल कारवाही गरियोस् भन्ने कुरा म यो सदन मार्फत ध्यानाकर्षण गर्न चाहन्छु।
सत्तामा दिनहुँ नाङ्गो बाछाको रूपमा बदनाम हुँदैछन् सांसद गैरेकै पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी ओली। अनि ओलीको पत्तोन्मुख सत्ताको हुटिट्याई बन्न ठाकुर गैरेहरू विषान्तर गरेर पूर्व राजा र राजाका सचिवहरूमाथि बीच भ्रमण गर्दैछन्। आफ्नो सत्ता र नेतृत्वको तमासा शासकीय भुलहरूलाई जनताले सडकबाट दिनहुँ प्रतिवाद गर्न थालेपछि राजालाई गाली गरेर जनताको ध्यान डाइभर्ट गर्ने सिवाय यो अरू हरकत पनि होइन नै। शनिबार राजाका संवाद सचिवको रूपमा डाक्टर फणीन्द्र राज पाठकले समवेदना व्यक्त जारी गर्नु नै आजको दिनमा माननीय गैरेलाई गैर कानुनी लागेछ। यही नै अहिलेको महानतम समस्या लागेछ। काम कुरो एकातिर कुम्लो बोकी खै कतातिर भने झैँ ठाकुर गैरेहरू नेपाली समेतको ज्यान लिएको जम्मू कश्मीरको आतंकवादी हमलामा सम्बन्धित पूर्व राजाको सन्देशबाटै तर्सिएको उदाहरण मात्र हो यो। धर्मलाई अफिम मान्ने साम्यवादी दर्शनबाट दीक्षित जस्ताका सांसद गैरेले कश्मीर घटनामा पूर्व राजाको समवेदना व्यक्त गर्ने र अमानवीय अक्षम्य अपराधको विरोध गर्ने न्यूनतम मानवाधिकार र अभिव्यक्ति स्वतन्त्रमाथि प्रश्न उठाउने को हुन्? कुन विषय प्राधिकार सांसद गैरेसँग मात्र छ र उनी राजाको अपराध विरोधी तथा मानवीय समवेदनाको सन्देशमाथि प्रश्न उठाउने ल्याकत राख्छन्? खासमा ठाकुर गैरेको हकमा उनीहरूलाई प्राप्त माननीय पदकै यो चरम उपहास मात्र हो। ठाकुर गैरेलाई श्रीपाद महाराजधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवबाट बक्सेको समवेदना सन्देश लेखिएकोमा आपत्ति भएछ, तर उनलाई एक महिनादेखि बानेश्वर सडकमा शिक्षा ऐन मागिरहेका गुरुहरूको शान्तिपूर्ण आन्दोलनप्रति सहानुभूति पलाएनछ। संसदमा सरकारको ध्यानाकर्षण गर्ने विषय शिक्षक आन्दोलन वा आवासीय चिकित्सकका आन्दोलन लगायतका अन्य तह र तबकाका आन्दोलन आदिलाई नदेख्नु उनीहरूको दृष्टिकोण नै हो। 2064को परिवर्तन यता निरन्तर कुनै न कुनै रूपमा सत्तामा रहेका एमालेका सांसदहरूलाई यस्तो सडक आन्दोलन नदेख्नु नदुख्नु भनेको भदौमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्नु भने जस्तै मात्र हो। जनजनको समस्या नदुख्ने र नदेख्ने गैरेलाई महाराज धीराजको वक्तव्य मात्रै सरकारले कारवाही गर्ने विषय हुनुले स्पष्ट पार्छ ठाकुर गैरेहरू असफल ओली सत्ताको खातिरदारीको लागि अन्टनसन्ठ बोलेर सस्तो प्रचारबाजीमा रमाउन मात्रै यस्ता बेतुकका टिप्पणी गरेर संसदको महत्त्वपूर्ण समयको हुर्मत लिइरहेका छन्। यस्ता बेमौसमी टिप्पणीले थप सुरुवाल फुस्किने बोल्नेहरूकै सत्ता टाउकेहरूको मात्रै हो। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा राजाले श्रीपाद महाराजधिराज लेख्न नपाइने संसद गैरेको आग्रह रहेछ। जनता गैरे जस्ता गैर जिम्मेवार माननीयहरूलाई प्रति प्रश्न गर्न चाहन्छन्। राजाले महाराजधिराज लेख्न पाउने छैनन् भनेर नेपालको संविधान 2072 को कुन धारामा लेखिएको छ त? संसदले त्यस्ता कानुन बनाएको छ कि संसदीय परम्परा वा अभ्यास छ? राजा छन् भने राज संस्था छ, राज संस्था छ भने त्यहाँ राजा छन्। जब राजा छन् भने महाराजधिराज छन्, रहन्छन्। यो नेपालको विशिष्ट ऐतिहासिक धरातलीय यथार्थ हो। ऊ बेला राजाले लोकसम्मतिका आधारमा चल्ने शाहवंशीय परम्परालाई आत्मसात गर्दै पहिलो संविधान सभाको घोषणा कार्यान्वयन गर्न सहजताका लागि मार्ग प्रशस्त गरिदिएका मात्र हुन्। राजाले श्रीपेच र राजदण्ड चिरकाल पर्यन्त सुरक्षित रहने गरी सरकारलाई राख्न दिएका मात्रै हुन्। त्यसबाहेकको आधुनिक नेपालको रचनाकार शाह वंशको सम्पूर्ण विरासत राजासँगै छ। देशमा राजा छन्, श्रीपेच मात्र नलगाएका हुन्। जनताले ज्ञानेन्द्र शाहलाई राजाकै रूपमा मान्यता दिएका छन्। नपत्याए गत फागुन 25मा राजाको स्वागतमा ओर्लिएको राजधानी काठमाडौँको जनसागर हेर्न ठाकुर गैरीहरूले समय दिनु पर्यो। फागुन 25मा राजाको स्वागत गर्ने जनसागरलाई नै अनादेखा गर्ने हो भने ठाकुर गैरेलाई कठै सिवाय के भन्न सकिन्छ र? संसार साँची छ। तत्कालीन परिस्थितिमा राजाले 2065 जेठ 15 को पहिलो संविधान सभाको घोषणा कार्यान्वयनमा सघाउन मात्रै जेठ 29 गते शान्तिपूर्ण रूपमा दरबार खाली गरिदिएर जनचाहना अनुसार चल्ने शाह वंशीय परम्पराको सम्मान मात्रै गरिदिएका हुन्। राजाले पहिले पनि जनादेशको सम्मान गरे, त्यस यता पनि निरन्तर जनचाहना अनुसार मात्रै राजाको हर कदम र वक्तव्यहरू आएका हुन्। वैशाख 13 को समवेदना व्यक्त पनि त्यसैको निरन्तरता मात्र हो। तर यो ओपन सेक्रेट तथ्यलाई हत्केलाले सूर्य छेके झैँ ठाकुर गैरेहरूलाई छेक्ने दृढता गर्नु भनेको राजनीतिक अल्पज्ञान र बेमौसमी सत्ता चाकरी मात्र हो। ठाकुर गैरेहरूले किन बुझ पचाउँदैछन् कि संविधानको सर्वोच्चताको ख्याल नगर्ने पहिलो नम्बरमा उनकै पार्टी नेतृत्वको सरकार नै छ नि, होइन र? संसदको सर्वोच्चता, संविधानको सर्वोच्चता र कानुनी राज्यको उपहास गर्न वर्तमान सत्ता गठबन्धनलाई कसैले चुनौती दिन सक्छ र? नागरिकको भावना विपरीत भ्रष्ट सरकारको नेतृत्व गर्ने, फरक मतलाई बुलडोजर लगाउने, कुशासनको पर्याय बन्नु नै व्यवस्था र संविधानको खिल्ली उडाउनु, जरो काट्नु हो भन्ने ओपन सेक्रेट तथ्य ठाकुर गैरे जतिका राजनीतिक कखरा चिनेका ठानिएका माननीयलाई पनि हेक्का नहुनु भनेको त चरम सत्ता चाप्लुसी प्रविधिको घोतक मात्र हो। के उनी छिटो यही सरकारमा मन्त्री हुन ओली रिझाउन जस्ता यस्ता अनावश्यक र आधारहीन कुतर्क गर्छन् हो? पूर्व राजा ज्ञानेन्द्र शाह र संवाद सचिव डाक्टर फणीन्द्रराज पाठकलाई कारबाहीको दायरामा ल्याउनु पर्ने सांसद गैरेको आग्रह त झन वैशाखी राजनीतिक हास्य प्रदर्शन मात्रै हो। के आधारमा कारबाही? कुन संविधान कानुन अनुसार कारबाही? के अभियोगमा कारबाही? आतंकवादको विरोध गरे बापत कारबाही कि मृतकप्रति समवेदना दिएका कारण कारबाही कि वसुधैव कुटुम्बकमको माग गरे बापत कारबाही गर्ने? जसका सिंह छैन उसैका नाम तिखे भने जस्तै जुन पात्रको औकात छैन उसैले कारबाहीको धम्की दिने, यो त राजाको विरोध गरेर चर्चामा आउने खेलोमेलो मात्रै हो नि माननीय गैरेको। सस्तो प्रचारका लागि काठमाडौँ महानगरपालिकाका चर्चित मेयर बालेन्द्र शाहले निर्मल निवासमा चिठी पठाउँदा बालेनको बेलुन फुस्सा भएको आलोकमा अहिले ठाकुर गैरेहरूले राजा र राजाका संवाद सचिवलाई कारबाही गर्ने धम्की दिनु भनेको पहिलो नजरमै खारेज भागी स्टन्ट हो। किनकि राजा जनताका हुन्, जनताले राजा मानेपछि ठाकुर गैरे वा एमालेहरूले राजाप्रति सांसदको रोस्टम, सार्वजनिक मञ्च आदि दुरुपयोग गर्नु केवल बकवास मात्र हो। Bureau report, GTV network, Kathmandu.